यो मान्छेलाई चिन्नुहुन्छ? उहाँलाई नचिने त सायदै होलान्, एटलिस्ट नेपालमा। हो, सही चिन्नुभयो, उहाँको नाम हो भाग्य न्यौपाने। उनको रिसेन्ट ट्राभल भ्लगहरूले अनलाइनमा ठुलो ध्यान खिचिरहेको छ र यो केवल ओसियन भ्युज वा लग्जरी रुमको कारणले मात्र होइन। 11 तला जति अग्लो जहाज, एउटा कोठाको प्रति रात लागत 50,000 नेपाली, 3 दिनसम्म समुद्रमा यात्रा। But the untold story is, के उनले यो यात्रामा खर्च गरे भन्दा उनको यो भिडियोहरूले कमाएका छन् त? Today we'll reveal the truth and trust me, the number will shock you. भाग्य न्यौपाने युट्युबर मात्र होइनन्, उनी फुल टाइम कन्टेन्ट क्रिएटर हुन्। उनको च्यानल तातो खबर 2.92 मिलियन सब्सक्राइबरहरू छन् र लगभग 400 मिलियन टोटल भ्युज अहिलेसम्म। उनी फेसबुक, टिकटक, इन्स्टामा पनि उत्तिकै सक्रिय छन्। But now let's focus on cruise vlog that's going viral. उनको क्रुज यात्रा भारतको चेन्नईबाट 11 तल्ला जति अग्लो जहाजमा सुरु भयो। उनी जहाजमा 3 रात बसे र कोठाका लागि प्रत्येक रात 50,000 रुपियाँ तिरेका थिए। टोटल 1,50,000 रुपियाँ, लगभग $1125 हो। उनले अपलोड गरेको फर्स्ट भिडियोमा 280K views, second भिडियोमा 352K views र थर्ड भिडियोमा 500K views आएको थियो र अतिरिक्त क्लिप्सहरू 100K views. त्यो युट्युबमा लगभग 1 मिलियनभन्दा बढीको भ्युज हो। एक्सपेक्टेड इन्कम बारेमा कुरा गरौँ। नेपालमा युट्युबले सामान्यतः 0.10देखि 0.50 पर भ्युज पे गर्छ, specially in travel and vlog क्याटेगोरीमा। त्यसो भए लगभग 1 मिलियन भ्युज हुँदा भाग्य न्यौपानेले 100देखि 500 डलरको बिचमा कमाए। यो युट्युबबाट मात्र अनुमानित इन्कम हो। But is this the whole story? वास्तवमा होइन। भाग्यले फेसबुक र टिकटकमा पनि क्रुज कन्टेन्ट अपलोड गरेका छन्। यी प्लेटफर्महरूले त्यो क्रिएटरलाई पे गर्छ जसको एकाउन्ट युएस, युके, क्यानाडा र अरू सेलेक्टेड देशहरूमा खोलिएको हुन्छ। नेपाली क्रिएटरको लागि डाइरेक्ट मोनिटाइजेसन अप्सन छैन एज युट्युब। हामीले गहिरो अनुसन्धान गऱ्यौँ, तर भाग्यले फेसबुक वा टिकटकबाट प्रत्यक्ष कमाइ गरेको कुनै पनि सार्वजनिक प्रमाण फेला परेन। साथै उनको क्रुज सामग्रीमा कुनै स्पोन्सर ट्याग वा पेड प्रमोसन साइन छैनन्। Here's the interesting part. त्यहाँ अदर इन्कम हुन सक्छ जुन हामीले सार्वजनिक रूपमा कन्फर्म गर्न सक्दैनौँ। Brand sponsorship, private collaboration, affiliate link वा paid promotion behind the scene, or his Facebook or TikTok account त्यो कन्ट्रीसँग लिङ्क छ जहाँ मोनिटाइजेसन अप्सन हुन्छ। तर भाग्यले खुलासा नगरेकाले हामी सार्वजनिक र कन्फर्म भएको कुरा मात्र फोकस गर्नेछौँ। अब कुल लागतको हिसाब गरौँ। 3 दिनको क्रुजको फी $1125, फ्लाइट टु चेन्नई $300, अनबोर्ड खाना र सपिङ 200देखि $300, पर्मिट प्लस इन्सुरेन्स 50देखि $100। त्यसैले कुल खर्च 1700देखि 2000 डलरको बिचमा हुन आउँछ, जुन नेपाली रुपियाँ 2,50,000भन्दा बढी हुन्छ। अब इन्कम हेरौँ। युट्युबबाट भाग्यले 100देखि 500 डलरभित्रमा कमाएको हुनुपर्छ। यस अर्थमा यात्रामा उनले करिब 1200देखि 1900 डलरको घाटा बेहोरेका छन्, अन्ली युट्युब आम्दानीको आधारमा। तर फेसबुक, टिकटक वा स्पोन्सरहरूबाट उनले एक्स्ट्रा इन्कम गरेका छन् भन्ने कुनै सार्वजनिक प्रमाण उपलब्ध छैन। त्यसैले हामीले क्यालकुलेटमा यी पक्षहरू समावेश गरेनौँ। But here's the thing, सबै कन्टेन्टहरू नाफाको लागि मात्र हुँदैनन्। कहिलेकाहीँ क्रिएटरहरू नाफाको लागि भन्दा पनि नयाँ दर्शकको पहुँच, good image, more subscriber, brand value and future डिल्सको लागि कन्टेन्टहरू बनाउँछन्। त्यसैले यदि उनीहरूले सर्ट टर्ममा पैसा गुमाए भने पनि उनीहरूले लङ टर्ममा ठुलो लाभ उठाउन सक्छन्। के यो पैसाको लागि मात्र थियो कि ठुलो प्रभाव बनाउनको लागि? आजको डिजिटल संसारमा सायद नाफा मात्र सबै थोक होइन, ब्रान्ड, विश्वास र दीर्घकालीन ग्रोथ पनि लक्ष्य हुन सक्छ। तपाईँलाई के लाग्छ? कमेन्टमा लेख्नुहोस्। And yes, don't forget to like, comment, share and subscribe. Thank you for watching.